अहिलेको परिवर्तन माओवादीले ल्याएको अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दावी। हजारौं वीर शहीदहरूको रगत र पसिनाबाट आएको परिवर्तनमाथि प्रश्न उठाउने काम गरिएको भन्दै आपत्ति व्यक्त। अघिल्लो निर्वाचनमा मतदातालाई फरक चिन्हमा मतदान गर्न लगाएकोमा नेपाली कंग्रेसका महामन्त्री तथा पूर्व स्वास्थ्य मन्त्री गगन कुमार थापाले मागे माफी। आगामी निर्वाचनमा भने यस्तो गल्ती नगर्ने प्रतिबद्धता। मुलुकको विकृत अवस्था सही मार्गमा गइरहेको नेकपा एमालेका नेता ठाकुर गैरीको भनाई। प्रतिपक्षले फुटाउन खोजे पनि सरकार आगामी निर्वाचनसम्मै रहने दावी। गठबन्धन गरेर नभएर जनताको बलमा एक्लै बहुमत ल्याउने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। अरू पार्टीसँग सहकार्य नगर्न माओवादीलाई जनताले नै सुझाव दिएको उल्लेख। पार्टीको मूल नेतृत्व नबदलिएसम्म जनताका आवाज र आवश्यकता पूरा गर्न नसक्ने नेकपा माओवादी केन्द्रका उपमहासचिव तथा पूर्व मन्त्री जनार्दन शर्माको भनाई। आफूहरू जनताका कुरा सुन्न अभियान नै बनाएर अघि बढेको जिकिर। झापाबाट जनतासँग माओवादी तराई मधेस जागरण अभियान सुरु। अहिले पनि प्रतिगामीहरू पुरानै व्यवस्था फर्काउन हिँडिरहेको पार्टी उपमहासचिव तथा पूर्व अर्थमन्त्री वर्षमान पुनको आरोप। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद डाक्टर तोसीमा कार्कीले गराइन् स्वास्थ्य बीमा कार्यक्रमको प्रभावकारिताबारे सरकारको ध्यानाकर्षण। भन्छिन् स्वास्थ्य मन्त्री प्रदीप पौडेलको लाचार देख्दा दुःख लाग्यो। भ्रष्टाचारीहरू सरकारबाट संरक्षित भएको नेकपा एकीकृत समाजवादी नेकपा यसको आरोप। राष्ट्रिय अर्थतन्त्रलाई दिगो रोजगारमुखी बनाउने दिशामा कदम लिन सरकारसँग माग। युवा जनशक्तिलाई स्वदेशमा राख्न नसकिएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद दीपक सिंहको भनाई। युवाहरू विदेशिने क्रम बढ्दो रहेको गुनासो। टिचिङ अस्पतालबाट 43 जनाले एमबीबीएस पास गरेको र त्यसमध्ये 41 जनाले विदेश जान निवेदन दिएको जानकारी। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयमा के भइरहेको छ भनेर सोधे प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई आजै हटाइन्छ, भोलि नै हटाइन्छ भनेर सरकारमा बसेकाहरूले नै हल्ला चलाउने र काम गर्न नदिने अवस्था बनाएको आरोप। बलियो अर्थतन्त्र स्थापना गर्न दक्ष प्राविधिक र गुणस्तरीय शिक्षाको खाँचो रहेको भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालको भनाई। दक्ष प्राविधिक उत्पादन गर्न सके स्वदेशमै स्वरोजगारी सृजना गरी आयात प्रतिस्थापनमा समेत सहयोग पुग्ने विश्वास। अर्थतन्त्र चलायमान बनाउन स्थानीय उत्पादनको प्रवर्धन गर्नुपर्ने उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाश मानसिंहको भनाई। अर्थतन्त्र चलायमान बनाउनका लागि गर्नुपर्ने काम सहरी विकास मन्त्रालयले गर्ने भन्दै व्यापारिक भवनको उद्देश्य अनुसार काम अघि बढाउनेतर्फ ध्यान दिन आग्रह। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको पक्षमा आफ्नो पार्टी कहिल्यै पनि नरहेको नेकपा एकीकृत समाजवादी नेकपा यसको प्रस्टीकरण। एमसीसी संसदबाट पारित भएकाले अनुगमन पनि संसदीय हुनुपर्छ भनेर आवाज उठाइरहेको महासचिव घनश्याम भूषालको भनाई। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले फ्रड भनेका कार्यक्रममा अनुदान आइ नसकेको अर्थ मन्त्रालयको प्रस्टीकरण। भन्यो ती कार्यक्रमको सम्झौता भइ नसकेको हुँदा सहयोग प्राप्त भएको छैन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपालबारे दिएको अभिव्यक्तिका सम्बन्धमा सरकार बोल्न आवश्यक रहेको नेकपा माओवादी केन्द्रको माग। भन्यो ट्रम्पले फ्रड भनेका आयोजनाहरू र परियोजनाहरूबारे संसदीय विशेष समिति बनाएर छानबिन हुनुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद स्वर्णिम वाग्लेको अभिव्यक्तिमाथि संसदमा नियमावती, वाग्लेले प्रयोग गरेका शब्द हटाउन समेत माग। नेपाल विद्युत प्राधिकरणले समयमा विद्युतका पोल एवं तार मर्मत सम्भार नगर्दा धादिङ गजुरी क्षेत्रमा समस्या भएकाले छिटो समाधान गर्न सांसद डोरप्रसाद अर्यालको भनाई। अछाममा एक 12 वर्षीय बालिका आफन्तबाटै बलात्कृत भएको विषयमा सांसदले सरकारको ध्यानाकर्षण गराए। डर धाक देखाएर बलात्कृत हुने विषयमा सरकार मौन रहेको गुनासो। श्रमजीवी पत्रकार सम्बन्धी ऐन 2051 समयानुकूल परिमार्जन गर्ने सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको प्रतिबद्धता। ऐन संशोधन गर्न अझै केही समय लाग्ने उल्लेख। विद्यमान ऐन कार्यान्वयन गर्नुपर्नेमा जोड। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवा र अजरबैजानका विदेश राज्यमन्त्री एलनुर ममादोभबीच जेनेवामा द्विपक्षीय भेटवार्ता। द्विपक्षीय हित आपसी चासोका विषयमा कुराकानी। उच्च पदस्थ व्यक्तिहरू नै जातीय विभेदमा संलग्न भएको भन्दै दलितका लागि दलित अभियानद्वारा काठमाडौँमा विरोध प्रदर्शन। गृहमन्त्री रमेश लेखकको राजीनामा माग।
कञ्चनपुरको महाकाली सिँचाइ तेस्रो परियोजना विस्तारका क्रममा प्रभावित हुन पुगेका मुक्त कमैया परिवारलाई तत्काल मुआब्जा उपलब्ध गराउन सरकारसँग नेपाली कंग्रेसका सांसद तथा पूर्व मन्त्री एनपी साउदको माग। गृह मन्त्रालयबाट पुनर्मूल्याङ्कन गर्नुपर्ने माग राखे पनि सुनवाई नभएको गुनासो। सूर्यदोहन वन विनाश तथा मधेस सरकारको व्यथिति विरुद्ध सङ्घर्ष गर्ने राष्ट्रिय मुक्ति पार्टी नेपालका अध्यक्ष राजेन्द्र महतोको चेतावनी। काठमाडौँ उपत्यकामा भइरहेको गैर न्यायिक सडक विस्तारको विरुद्धमा पनि सङ्घर्ष जारी राख्ने। ताप्लेजुङ स्थित पाथिभरा मुकुमलुङ केबल कार खारेजीको माग गर्दै आन्दोलनरत समूहलाई सरकारी वार्ता टोलीद्वारा फेरि वार्तामा आउन अपिल। एकपटक वार्ता भए पनि सहमति जुट्न नसक्दा ताप्लेजुङमा झडप बढ्न थालेपछि स्थानीय प्रशासनले प्रदर्शनमा रोक लगायो। पशुपति क्षेत्र विकास कोषले गर्यो यही फाल्गुन 14 गते मनाइने महाशिवरात्रि पर्वका अवसरमा पशुपति क्षेत्रमा शोभायात्रा सम्पन्न। सबै तयारी पूरा। नेपाल, भारत लगायत देशबाट साधु सन्त आउने क्रम सुरु। शिवरात्रि पर्वमा पशुपतिनाथमा हुने भीडभाडलाई व्यवस्थित बनाउन 4000 जना स्वयंसेवक खटाइने, सशस्त्र र राआवीका सुरक्षाकर्मी पनि खटिने। महाशिवरात्रि मनाउन 1.5 करोड बजेट, काँच र प्लास्टिक प्रयोग गर्न रोक। कोशी प्रदेश सभामा उठ्यो भ्रष्टाचारी ठहरिएका पराजुलीको विषय। भ्रष्टाचारको मुद्दा विचाराधीन रहेकै बेलामा नियुक्तिको सिफारिस गर्नेहरूको नैतिकतामाथि पनि प्रश्न। आगलागी र जलनका धेरै घटना लापरवाही र असावधानीका कारण हुने भएकाले यसबारे जनचेतना बढाउन विज्ञले दिए सुझाव। जलनका बिरामीलाई समयमै अस्पताल पुर्याउन सकेमा उपचार सहज र सफल हुने जानकारी। कोठामा हुने ढुसीका कारण स्वास्थ्यमा गम्भीर असर पर्न सक्ने विश्व स्वास्थ्य संगठन WHO को भनाई। दैनिक कम्तीमा 30 मिनट झ्याल खुल्ला राख्न सुझाव। दैलेखका 8वटा ठाउँमा अबको 4 महिनाभित्र झोलुङ्गे पुल बन्ने, 2 करोड 30 लाख रुपैयाँ बजेट विनियोजन। सुक्खा पहिरो खसेपछि कोशी राजमार्ग अन्तर्गत सङ्खुवासभाको खाँदबारी किमाङथाङका सडक अवरुद्ध। पहिरो खसेपछि भोटखोला खाँदबारी आउने तथा खाँदबारीबाट गएका गाडी पनि बाटोमै रोकिए। 5.5 किलो चाँदी र 10 लाख सहित 4 भारतीय पक्राउ। उनीहरूलाई आवश्यक अनुसन्धान तथा कारबाहीको लागि त्रिभुवन विमानस्थल भन्सार कार्यालय पठाइयो। गोली लोड भएको अटोमेटिक पिस्तोलसहित 2 भारतीय नागरिक मकवानपुरबाट पक्राउ। पक्राउ पर्नेहरूमा विराज राज्य मोतिहारीका 26 वर्षका दीपक कुमार र बिहार सिहोहर जिल्ला धनहरा ग्रामका 22 वर्षका धीरज कुमार रहेको प्रहरीद्वारा जानकारी। नागढुङ्गाबाट सुनसहित एक भारतीय पक्राउ। पक्राउ पर्नेमा भारतको उत्तर प्रदेश गोण्डा बस्ने 30 वर्षका राकेश कुमार रहेको प्रहरीद्वारा जानकारी। नेपाल पुलिस क्लबलाई हराउँदै Tribhuvan army club KP Oli cup फुटबलको सेमिफाइनलमा पुग्यो। प्रतियोगितामा 6 ए डिभिजन टोली, 2 विदेशी र 1 आयोजक गरी 9वटा टोली सहभागी। न्युरो टिम एनआरटीलाई हराउँदै आयोजक टोली KP Oli FC KP Oli cup फुटबलको सेमिफाइनलमा प्रवेश। फाइनल खेल यही 19 गते हुने कार्यतालिका। सम्झौता अनुसार इजरायलले कैदी रिहा नगरेको भन्दै हमासले वार्ता रोक्यो। हमासका नेताले इजरायलसँग थप वार्ता नगर्ने। अमेरिकामा डोनाल्ड ट्रम्प प्रशासनद्वारा युएसएआईडीका धेरैजसो कर्मचारीलाई बिदामा राखियो, 1600 जना बर्खास्त। र शान्ति स्थापनाका लागि पद छोड्न तयार रहेको युक्रेनका राष्ट्रपति भोलोडिमिर जेलेन्स्कीको भनाई। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले राखेको दुर्लभ खनिज साझेदारी गर्ने प्रस्ताव पनि मान्न तयार।